फाइनल हिसाब चाहिँ अन्तिमको टमाटर मजाले फलेको है। त्यस्तै दामी। ल यसको
कस्तो दामी।
आज चाहिँ झन् पानी आएन है, आज बेलुका चाहिँ पानी आएन र मौसम भने जस्तो भइरहेछ है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि बिहानको ड्युटी लागेको, आज चाहिँ पानी आएको छैन, बेलुका पनि त्यस्तो खासै आएन, अलिअलि अलिअलि आयो है। र मौसम चाहिँ अब अस्तिको जस्तो आउनु भने चाहिँ बिजोकै बनाउँथ्यो नि त, तर अस्तिको जस्तो पानी चाहिँ आउनु चाहिँ आएन हिजो चाहिँ है, राम्रै छ। र अब अहिले चाहिँ बिहानको ड्युटी लागेको है। र आज दिनभरिको भ्लगमा है के हुनेछ हेर्दै जाउँ। फर्सीको गट्टो लागिरहेछ यहीँनिर। ओ सुर ओ ल पर पनि रहेछ होइन छैन।
ध्यान छ। तिर छ हौ।
ल यहाँ चाहिँ आउँदा आउँदै च्याउ पाएँ सुरज भाइले, कतिले रहेछ नि त च्याउ पनि,
ल र भाइ,
च्याउ रहेछ यहीँनिर। नुहाउँदै
त्यो च्याउ पाएँ है, बाटोमै च्याउ रहेछ आज नि। ए हो मम्मी।
बिस्तारै फल कस्तो बाटोमै रहेछ है,
आम्मा हो,
राम्रो दामी रहेछ है।
आम्मा च्याउ दामी रहेछ है।
लु हेर्नु बाटोमै रहेछ नअघि है,
एउटा मात्रै कि अर्को मुखालेछ।
ऊ उखाल्दैछ।
आम्मा
अर्को त सानो रहेछ हौ, मैले पाएको भए।
हो,
ठुलै हो भने ठुलो ठुलो हिँड।
भाँच्यो नि,
हामी अगाडि जाउँ, बाटो छ है।
भाँच्यो नि हौ। हेट्टे।
ऊ पाउने मालिक यहाँ छ अगाडि।
ए अगाडि मालिक हो भनेपछि मालिकले दिन्छ हजुर।
बाटोमै रहेछ नि त च्याउ पनि फक्रिरहेको है। आज पाउनु नि भन्दै थियो साथी, च्याउै रहेछ नि, ठिक्कै च्याउ रहेछ, बाटोमै च्याउ रहेछ, कोही पनि माछेन आज त। आज त बिहानदेखि धुम्म पो लाग्यो त है, मजाले गइरहेको थियो, कम्ती मजाले आएन त्यहाँनिर। काँक्राको बोट चाहिँ थाङ्ग्रो चाहिँ अलिक कम्ती भएको छ, मौसम त्यस्तो भइरहेछ। केरा काट्नु नि साँच्चै हाम्रो त केरा पनि यहाँ चाहिँ हाम्रो केरा छिप्पेर पनि पुरै उयो भएछ नि त, पुरा के केले खाइसकेको छ। आज चाहिँ काटिदिनु पऱ्यो, यहाँनिर केरा छिप्पिरहेछ कि यो, ल काटिदिनुपर्छ आज। यो दुङदुङको चाहिँ मोमो खाने ठिक्कै भइसकेको छ। अब चाहिँ दुङदुङको चाहिँ मोमो खानु दामी हुन्छ अरे नि त, मजाको भएको रहेछ है, ठिक्कै मोमो खाने बेला भइसकेको रहेछ यो दुङदुङकै। ल घाँस पनि भारी पनि पुऱ्यायो सक्यो काम
के पनि गरेको छु लुगा धोएर बसेको।
बाख्रा।
नानीहरूको स्कुलको लुगा धुँदा पानी छैन।
ल अब भने चाहिँ हामी चाहिँ आज चाहिँ अन्तिम टमाटर टिप्नु गएको है, तर बेसी चाहिँ छैन, अलिअलि आउँछ होला, त्यही टिप्नु लागि गएको है। ल अब अलिअलि मसिनो मसिनो टमाटरहरू आएछ, त्यो टिप्नुको लागि चाहिँ गएको हामी। रन्जु पनि जान्छ उपर, ऊ चाहिँ खोला हेर्नु गएको छ, कुनै के गर्दैछ है। र लागेको हामी चाहिँ आज फेरि अब अन्तिम भनौँ न, सकिसकेको छ टमाटर चाहिँ है, त्यो टिपटाप बनाउने, सोरसार बनाउने है। त्यहाँदेखि चाहिँ नयाँ सब्जी लाउनुपर्छ फेरि। त्यहाँदेखि चाहिँ के लाउनुपर्छ भन्दाखेरि चाहिँ साग, थुप्रै कुरोहरू छ, सिमी है। अब लगाएको सिमीहरू चाहिँ दाम पनि पाउँछ नि त, र फल्नु पनि राम्रो फल्छ है, बर्खामा जस्तो हुँदैन, अलिकति अब पानी टर्दै टर्दै जान्छ है, त्यसले गर्दाखेरि राम्रो फल पनि लाग्छ। सिमीहरू लाउने है, साग लाउने। अब चाहिँ अन्तिम भन्दा नि अन्तिम, अब चाहिँ टमाटर पनि मसिनो छ। यहाँ हेर्नु नि कस्तो मजाको चाहिँ यो खोर्सानी आएको छ, यसलाई बान्नु पर्ने। ढाकी पनि ल्याएँ हो, डोको पनि ल्याएँ, टमाटर चाहिँ कुहिएर सकेछ हो, पुरै कुको छ है टमाटर चाहिँ।
अब यहाँनिर चाहिँ साग लगाइदिनु पर्ने कि सिमी लगाइदिनु पर्ने? के लगाइदिने यहाँनिर? टमाटर सिमी लगाइदिनु कि साग लगाइदिनु?
अब हेरौँ न, सिमी त हुँदैन।
हँ?
हुँदैन सिमी।
हुन्छ नि सिमी, किन हुँदैन? यहाँ त पुरा कुहेछ त टमाटर हौ, ठुल्ठुलोहरू।
त्यो त सबै टिप्ने एकैचोटि।
यहाँ हेर्नु न, टमाटर चाहिँ यस्तो मजा छ, तर यसरी कुहिएछ यी टमाटर चाहिँ। पानीले सबै कुहाइदियो टमाटर। अब चाहिँ
अब त सकेको पनि हो नि त।
अब लास्ट हो, यही लास्ट टिप्पण हो यो हाम्रो।
आज लास्ट हाम्रो।
तर यसरी कुहिएछ। ए आम्माम, औ यहाँ हेर, हेर, हेर गरे, यसरी कुहिएको रहेछ। ए राम्रो देख्छ, कुहिएको छ हो।
हेरेरै गर्दैछु त्यो।
यो चाहिँ राम्रो देख्छ कि टमाटर कुहिँदो रहेछ हौ। कोही कोही चाहिँ राम्रो छ है।
यो मसिनो पनि लैजाउँ।
लैजाउँ न।
माथि भाइले पनि भनेको
खानेहरूलाई पनि दिउँ। अब लास्ट हो यो टमाटर,
यतिकोहरू पनि खानु त काफी हुन्छ है।
बाँडिदिउँ। त्यस्तो त नहाल साह्रै मसिनो छ।
खानु घरमा खाने,
घरमा खानु चाहिँ घर यहीँबाट लाँदा भइहाल्छ नि, टिप्ने उयो नि त, घाँडो नि त टिप्ने।
यहाँ त कहाँ सकिन्छ अब। सबै टिपेर एकैचोटि छानछुन गरेर दिँदा भइहाल्छ।
अब यहाँ नयाँ नयाँ सब्जी लगाउनुपर्छ।
यतिको टिप्नु यो।
यो त होस्, यो त हुँदैन, यो खानु एक दुई हुन्छ, एक दुई दिन। ए अन्तिमको टमाटर हाम्रै सके, अब टमाटर सकियो। कुहिएको हुँदो रहेछ, पुरा याद गर्नुपर्ने रहेछ।
ए कोही बिक्छ पो अब 60 रुपियाँ 80 रुपियाँ किलो बेच्छ अब।
पानीले उयो हुँदो रहेछ। पानीले कुहिएको हुन्छ नि कति।
यो टिप्दैन,
हेर न राम्रो छ भने टिप, कोही राम्रो छ होला, कोही त कुहिएको पो होला।
त्यो त कुहिएछ नि,
हो यसै कुहिएको हुँदो रहेछ।
पानी ज्यादा।
यहाँ हेर न, खोर्सानी कस्तो मजा लाग्छ यहाँ,
मजाले
दामी लाग्छ नि खोर्सानी। हेर्नु यसो। ल यहाँ चाहिँ यति आयो टमाटर, त्यो पनि यसमा छानछुन गर्नुपर्छ है। कोही त मसिनोहरू पनि छ घरमा खानुको लागि, यताउति बाँडिदिनु पनि पर्छ। अब लास्ट हो यो। यहाँ चाहिँ अलिकति राम्रो छ हाम्रो टमाटर हो। अनि यहाँ चाहिँ अब यसरी कुको पनि छ। अन्तिमको चाहिँ कुहेर नै सकियो नि त हाम्रो
पानीले है
पानीले एकदमै। यहाँ हेर्नु न अन्तिममा पनि कति मजाले फलेको है। यहाँ हेर्नुहोस् है कति मजाले फलेको अन्तिममा पनि। यो चाहिँ सकिएको अब चाहिँ हाम्रो टमाटर पनि
होइन।
सबै
अब के राख्ने अब सब।
काँचो, मतलब बेसी नै काँचो चाहिँ नटिप न, घरमा खानुहुन्छ नि ल, ठिकैको मात्रै टिप।
यो चाहिँ कुहिएको होइन नि, फेरि यस्तो चेपमा पसेको रहेछ कि।
यहाँ अन्तिमको पनि हेरे, चेक गरे,
औँलाले चेक गरिहाल्छु।
मजाको देख्दो रहेछ टमाटर। अन्तिमको टमाटर हाम्रो लास्टी। आजदेखि चाहिँ हामीले चाहिँ टमाटर टिपेर पनि सक्यौँ है। टमाटर पनि सबै सक्यो। अब अलिअलि रहेको घरमा खानु मात्रै है। र आजको भिडियो चाहिँ अब हजुरहरूले लास्टसम्मै हेर्नुहोस् होला है, लास्टसम्मै बन्नुहोस् ल, किनभने चाहिँ म आज चाहिँ तपाईँहरूलाई फाइनल हिसाब बताउँछु म टमाटरको है। यो टमाटर चाहिँ कति भयो है, टमेटोस चाहिँ कति भयो, कति बेचेँ मैले है, र कति फाइदा भयो, के भयो, त्यो सबै म आज चाहिँ हजुरहरूलाई बताउने छु है। सो लास्टसम्मै बन्दै गर्नुहोस् होला, अनि लास्टमा बताउने छु म यो टमेटोसको बारेमा चाहिँ है, र मैले कति बेचेँ, कति फाइदा भयो, के भयो है, सबै त्यो हिसाबहरू। र लास्टसम्म बन्दै गर्नुहोस् होला आज मेरो भिडियोमा चाहिँ है। लु हेर्नुहोस् त, अब अन्तिममा हामीले टिपेको टमाटर पनि यस्तो छ, एक डोको हुनु आँटिसकेको छ लास्ट हाम्रो टिपे। अब यो बोट पनि सकियो है। अब चाहिँ अलिअलि यो टुप्पोतिर रहेको चाहिँ घरमा खानु एक दुईवटा मात्रै रहेको छ, त्यो चाहिँ घरमा खाने है।
टमाटर यति आयो हाम्रो अन्तिमको टमाटर, चिप्लेर झन्डै लडी झऱ्यो। अन्तिमको टमाटर है, यो चाहिँ पाकेको छैन, पाक्यो भने चाहिँ घरमै खानुहुन्छ। यति भए पनि आयो मेहनतको फल होइन। उँभोबाट धुम्मेर आउने रहेछ है। ए पानी आउला जस्तो भयो, उँभोबाट धुम्मेर आउँदैछ हौ। अब चाहिँ बर्सिन्छ होला चर्के घामको चर्के पानी चाहिँ।
म र तैँले खाए है।
अरे
तिमीले खायौ है।
ल
तिमी अरे
होइन, पर घर बडाले दिनुभएको हामीलाई पूजा गरेर, टिका लाएर।
पूजा गरेर दिनुभयो? ए टिका लगाएर पो दिनुभयो?
टिका।
रितिका अरे, रितिका अरे, तिम्रो रितिका हो?
एउटा जाउँ न।
ल अब चाहिँ यसलाई पुसपास गरौँ। हाम्रो अन्तिमको टमाटर चाहिँ यति आयो लु, 15 किलोहरू चाहिँ होला है। 15 किलो पनि छैन होला, झन्डै 10-12 किलो मात्रै जस्तो आयो है। ल अब चाहिँ हामी इस्कुस टिप्नु आएको हो। इस्कुस छ नि, किन छैन? ओ निकै पो रहेछ त्यहाँ योपालि त इस्कुस मजाले फलेको छ हौ। ल है इस्कुस त यहाँनिर निकै फलेको रहेछ। यो मचानमा अलिक मिलाउनु पायो भने त अझै फल्ने रहेछ यहाँ है। मजाले फलेछ यहाँनिर पनि। आम्मामा। किन कस्तो मजाले फलेको हौ, क्या दामी है।
हेर्नु नि।
यहाँ पनि हेर उयो लाउनु भने कस्तो फलेको रहेछ है।
मोमो खाइदिउँ है।
हँ?
मोमो।
मोमो खानु मन लाग्यो? ल है इस्कुस चाहिँ दामी फलेको रहेछ हाम्रो है। वाउ रहेछ नि त हौ, वाउ इस्कुस चाहिँ। चुडिए दिउला पके दिउला दिउला नि मोया ओ पुतली माया लाउन ओ। वाउ यतातिर पनि पुरा फलेको छु।
मचा नै भएन नि हाम्रो है।
मचान राम्रो हुन्छ
ऊ माथि हेर्नु न नानु, उता उता पुरा फलेको छ। घाम लाग्यो है मजाले है।
योपालि चाहिँ हामीले इस्कुसमा मचान पनि लाउनु पाएनौँ हो। योपालि चाहिँ मजाले फलेको छ इस्कुस पनि। इस्कुस मचान लाउँदाखेरि चाहिँ फल्दैन, इस्कुस मचान नलाउँदा चाहिँ मजाले फलेको छ योपालि हो। मजाले मचान लाउँदा चाहिँ फल्दैन फेरि इस्कुस, मचान नलाउँदा चाहिँ मजाले फल्छ इस्कुस पनि।
फुट्न
ल इस्कुस है अस्तिको भन्दा निकै पायो त है, यत्रो आयो नि त। योपालि चाहिँ निकै आए इस्कुस पनि हाम्रो। ल इस्कुस पनि ल्याएँ घरमा मैले चाहिँ। योपालि चाहिँ अलिक आयो इस्कुस पनि निकै। अलिअलि भएको काँक्रा सिला गर्ने हो। काँक्रा चाहिँ यस्तो छ, फल्नु सुरु भएको छ है। म यहाँ थाङ्रो लगाइदिएँ मैले चाहिँ हो, सिला गर्दैछु अब काँक्रा।
काँक्रा खोज्दै सबै खायो होला उहिले। त्यो के अरे लोथर्केले पुरा खाँदो रहेछ नि त।
हजुर।
काँक्रा पुरा खान्छ। त्यस्तो घारीमा त कसरी खोज्नु अन्त? आम्मामा, चिलाउँछ पुरा काँक्राको झोल।
यहाँ रहेछ, यहाँ चाहिँ दामी रहेछ है। बारी चाहिँ ड्याममै छ, तर फल्नु चाहिँ भर्खर सुरु हुँदैछ हौ। अब चाहिँ फल्ने रहेछ हौ है यो।
माथिल्लोमा पुरा फलेको छ फुल।
उहाँ माथिल्लोमा छ हेर त।
यहाँनिर के रहेछ उता छ है?
के काँक्रा उहाँ रहेछ हौ, ऊ त्यहाँ फलिरहेछ एउटा।
बेला।
यसमा त थाङ्रा दिएको पनि छैन हामीले। ऊ यहाँ पनि रहेछ, यहाँ त्यहाँनिर। ए यहाँ रहेछ त, थुप्रो रहेछ त। ए उहाँ थुप्रो रहेछ त हौ। यसमा थाङ्रामा चढ्दैछ अब चाहिँ। अब चाहिँ फल्छ यो काँक्राले ठिक्कै। अब चाहिँ फल्छ पनि, दाम पनि पाउँछ यो काँक्राले अब चाहिँ। किनभने यति बेला फलेको चाहिँ दाम पाउँछ, अस्ति फलेको चाहिँ त्यति खासै दाम पाउँथेन।
कहाँ पो हो तपाईँ? सानो रहेछ।
अलिक तल होइन, एउटै कत्रो गतिलो भइरहेछ काँक्रा चाहिँ।
यहाँ कता थियो?
अलिक मुनि हौ, यत्रो भइरहेछ काँक्राले हेऱ्यो भने।
यहाँ कता लिएर थियो नि एउटा कत्रो कत्रो।
ल यो चाहिँ बाङ्गो बाङ्गो। हँ म कति लामो है, यो चाहिँ बाङ्गो बाङ्गो रहेछ, खाइदिन्छु यो चाहिँ। घाम पनि लाग्यो ठिक्कै, मिठो हुन्छ। मजा हो म। अझ यसो
मसिनो पनि टिप्दिन्छ, थाङ्ना लाएन भने सबै टिप्दिन्छ।
यो त पिल्छ नि।
ए
हुँदैन त्यो, होस् फ्याँक्यो। यो पनि त पिर्सिँदो रहेछ, यस्तो पनि हुँदो रहेछ नि।
अँ, त्यस्तो त हुन्छ भुइँमा भए।
अचार खानु लैजाउँ है।
ल पाकेँ म पनि।
यहाँ हालिदियो।
कहाँ झरे?
मजाको छ है त्यो, सफा छ नि।
यो त पुरा देखेँ त मैले, कसको त हौ?
उहाँ छ हो त्यहाँ, यता भुइँमा पनि छ, यहाँ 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 भुइँमा नि,
पनि हेर्नु छ एकछिन।
भुइँमा फलेर चाहिँ बिग्रेछ नि त यो त, यतिको त जान्छ।
जान्छ त्यो।
हो यहाँ देख्यौ?
कत्रो बडा है, यो पनि बिग्रियो होला, हेप्पेको छ, बिग्रियो होला।
ल भएछ त। हँ म बिग्रेको छैन, राम्रै छ, कत्रो रहेछ।
यो कत्रो छ यारको, यसलाई अलिक उचालिराख्नु छ, बच्चा रहेछ कि।
यहाँ पनि छ एउटा, यहाँ पनि छ एउटा। हो त्यहाँ
आउँ कस्तो दामी।
ल भएछ नि।
मिल्दो रहेछ, उठाइराख्छु ल।
ल आज चाहिँ अब के भन्न चाहन्छु भनेदेखि चाहिँ धेरैजनाको अस्तिदेखि नै है कमेन्ट्सहरू मैले हेर्दै जाँदै थिएँ है। हजुरहरूको मैले कमेन्ट्सहरू रिप्लाई नगरे पनि हरेक कमेन्ट्सहरू चाहिँ म हेर्छु है। अनि कमेन्ट्सहरू हेर्दै जाँदै थिएँ मैले है। अनि हजुरहरूले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ कतिजनाले चाहिँ टमाटर कतिको बेच्यो, कति भयो टमाटर भन्नुहोस् न भनेर चाहिँ भन्नुभएको थियो नि त है। अनि मैले भनिरहेको थिएँ है हजुरहरूलाई चाहिँ म चाहिँ लास्टमा है टमाटर चाहिँ टिपिसकेर लास्टमा मात्रै बताउँछु कति के भयो भनेर है। अनि आज चाहिँ हाम्रो लास्ट फाइनल टमाटर पनि टिप्यौँ है, अनि टिपि पनि सक्यौँ। र आज फाइनल हिसाब चाहिँ मैले बताउनु पर्दा चाहिँ मैले हरेक हिसाब चाहिँ लेखेर राखेको थिएँ नि त। अनि कति केजी कसलाई बेच्यो, कति केजी कसलाई बेच्यो है, त्यो टक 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 मैले लेखेर राखेको थिएँ। अनि मैले टाकटुक हिसाब आज गर्दाखेरि चाहिँ लगभग मैले टमाटर चाहिँ 200 झ्याङहरू जस्तो लगाएको थिएँ है। 200 झ्याङमा अब कति मरे पनि होला, कति के पनि भयो होला है, त्यो सबै मैले अब त्यो याद गरिनँ है, त्यो टमाटरको झ्याङ कति मऱ्यो के भयो। र पनि अब फल कति फल्यो भन्दाखेरि चाहिँ अन्तिम आजसम्म चाहिँ मैले चाहिँ लगभग यहाँ चाहिँ मैले हिसाब गर्दा 5 क्विन्टल 20 केजी चाहिँ बेचेको रहेछु है, 5 क्विन्टल 20 केजी। र अब योपालिको दाम है 5 क्विन्टल 20 केजी, अब त्यति मैले योपालि दाम पाउन सकिनँ। कोही 20 रुपियाँ केजी पनि पाएँ भने कोही 30 रुपियाँ केजी पनि पाएँ है। अनि त्यही लगभग हिसाब गर्नुहोस् है, 5 क्विन्टलको कति हुन्छ तपाईँहरूलाई थाहा भइहाल्छ है। अनि अब राम्रो दाम भइदिएको भए चाहिँ पर्फेक्ट पनि राम्रो हुन्थेछ। अनि टमाटर खेती चाहिँ मलाई एकदमै राम्रो पनि लाग्यो है, किनभने टमाटर खेतीमा चाहिँ अब पैसा पनि देख्ने रहेछ, अझै राम्रो अब दामहरू भइदियो भने त है अझै राम्रो हुने रहेछ। र योपालि चाहिँ अब दाम चाहिँ त्यति पाउनु सकिनँ मैले, कति पाएँ भन्दाखेरि चाहिँ अब कोही 20 रुपियाँ पाएँ, कोही 30 रुपियाँ पाएँ, त्यस्तै पाएँ है दाम। तर मलाई टमाटर खेती चाहिँ एकदमै राम्रो लाग्यो है। र यति भन्दै आजको भिडियो पनि यतिमै समाप्त गर्न जाँदैछु है। र यसरी नै तपाईँहरूले अनि माया सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।